नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन 2082 साल श्रावण महिनाको 31 गते कृष्ण जन्माष्टमीको पावन दिन रहेको छ। सज्जनवृन्द, विशेष गरिकन 12वटा राशि हुने व्यक्तित्वहरूले के गर्ने र तपाईँको चाहिँ विशेष गरिकन यस पावन दिनमा राशि अनुसार यो एक चिज चढाउनु होला भगवान श्रीकृष्णको चरणमा या भगवान नारायणको चरणमा। सज्जनवृन्द, हजुरहरूको भाग्यमा उदय हुनेछ, गरिएका कर्म शुभ रहनेछन्, आँटे ताकेको पुग्नेछ। विशेष गरिकन भाग्य अत्यन्त शुभ रहनेछ। यो एक चिज आफ्नो राशि अनुसार अनिवार्य रूपमा यहाँहरूले चढाउनु होला, अत्यन्त शुभ रहनेछ। त आउनु सुरुवात गरौँ। 12 राशिको विषयमा मैले आजको कार्यक्रममा बताउने छु सज्जनवृन्द, के गर्दा उचित हुनेछ र कुन त्यस्तो चिज रहेको छ त त्यो एक चिज चढाउनाले अत्यन्त भाग्यमा पुनर्जागृत रहनेछ। सज्जनवृन्द, भाग्यले साथ दिनेछ, भगवानको असीम कृपा प्राप्ति हुनेछ। र साथमा अब कृष्ण जन्माष्टमीको दिन रहेको छ। यहाँहरूले बिहानको समयमा नुहाई धुवाई पवित्र रहेर स्नान पवित्र आदि कर्महरू गर्नुहोला। सज्जनवृन्द, नुहाई धुवाई पवित्र रहेर आफ्नो नित्य गरिने पूजा आजाहरू यहाँहरूले गर्नुहोला। सूर्य भगवानलाई अर्घ चढाउनदेखि लिएर पाञ्चायन देवताको पूजादेखि लिएर त्यसपछि भगवान बालगोपालको या तपाईँको चाहिँ बालकृष्णको या बालमुकुन्द भगवानको या त लड्डु गोपालको मूर्ति या फोटो जे भए पनि हजुरले स्नान जल अर्पणहरू या सबै चिजहरू गर्नुहोला। पूजा पाठ सबै कर्महरू गर्नुहोस् विधि विधानले, नुहाई धुवाई पञ्चामृतद्वारा स्नान सबै दीप कलश गणेश पूजा गरेर विधिपूर्वक भगवानको पूजा आराधना गर्नुहोस्। पुरुषोक्तका मन्त्रहरूद्वारा, विष्णु सहस्रनामद्वारा, श्रीकृष्णका अष्टोत्तर शतनामद्वारा पूजा अर्चना गर्न सक्नुहुन्छ। कुन राशिलाई कस्तो रहेको छ आजको दिन विशेष प्रसङ्ग रहनेछ र साथमा आफ्नो राशि अनुसार चढाउन नभुल्नुहोला यो एक चिज जसले भगवानको कृपा आशीर्वाद हामीलाई सदैव प्राप्ति भइरहनेछ। त आउनु सुरुवात गरौँ आजको प्रसङ्गमा। विशेष गरिकन सर्वप्रथम रहनेछ मेष राशि। राशि चक्रको पहिलो नम्बरको राशि मेष राशि यानि रेस साइन रहेको छ सज्जनवृन्द। मेष राशिका व्यक्तित्वहरूका लागि भाग्यबल अत्यन्त उच्च रहनेछ, मनोबल पनि उच्च रहनुका साथसाथमा सरकारी प्रशासनिक क्षेत्रका काम कारोबारहरू यहाँहरूको सक्सेस रहनेछन् यानि सफलता प्राप्ति हुनेछ। आजको दिनमा कुनै विशिष्ट निर्णय या तपाईँको चाहिँ नेतृत्ववान क्षमता यहाँहरूमा वृद्धि हुनुका साथसाथमा कुनै पनि अफिस या कार्यालयको नेतृत्व यहाँहरूलाई प्राप्ति हुन सक्छ। कुनै पनि काम कारोबारको उच्च तहका कामहरू यहाँहरूका लागि प्राप्ति हुनुका साथसाथमा भाग्यले पूर्णतया साथ दिनुका साथमा धन लाभको स्थितिहरू पनि बन्नेछ। मेष राशिका व्यक्तित्वहरूका लागि गुड न्युज, सुखद समाचार पनि सुनिनेछ सज्जनवृन्द। त यहाँनिर जन्माष्टमीको पावन दिन रहेको छ। भगवान श्रीकृष्णका चरणमा यहाँहरूले यस दिनमा रातो गुलाब अर्पण गर्नुहोला, जसले मेष राशिका व्यक्तित्वहरूका लागि अत्यन्त साहसमा वृद्धि गर्नेछ, यानि कन्फिडेन्स पावरमा काम गर्ने जोस जाँगर उत्साहमा यहाँहरूका गरिएका कर्महरूमा सक्सेसता प्राप्ति हुनुका साथसाथमा अग्रसर रूपमा कुनै पनि काम कारोबार गर्ने सु अवसर अपर्च्युनिटी यहाँहरूका लागि प्राप्ति हुनेछ। अर्को राशि लिए मैले वृष राशि यानि राशि चक्रको दोस्रो नम्बरको राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तित्वहरूका लागि आजको दिनमा आर्थिक लाभ, धन सम्बन्धीका कार्यहरूमा सक्सेसता प्राप्ति हुनुका साथसाथमा आकस्मिक रूपमा धन प्राप्तिको योग बनेको छ र साथमा घरमा सुख समृद्धि, आनन्द, पारिवारिक व्यक्तित्वहरूसँग भेटघाट या टाढा रहनुभएका व्यक्तित्वहरूसँग एकदमै सुखद समय रहनुका साथसाथमा उहाँहरूसँगको घुलमिलको समय रहनुका साथमा पुराना मित्रजनहरूसँग भेटघाट अन्तर्क्रियाहरू रहनुका साथमा यहाँहरूका लागि अत्यन्त शुभ रहेको छ। आजको दिन ट्राभलको स्थिति बनेको छ। घुमफिर मनोरञ्जनात्मक दिन रहेको छ। भगवानको यस दिनमा कृपा प्राप्तिका लागि यहाँहरूले बिहानै उठेर नुहाई धुवाई स्नान पवित्र रहिकन विशेष गरिकन आफ्नो नित्य गरिने पूजा कर्महरू गरेर भगवानको नामहरू जप गर्दै भगवान श्रीकृष्णको विशेष गरिकन पूजा आराधना गर्नुहोला र यहाँहरूले सफा सफा मक्खन भगवानलाई अर्पण गरिदिनु होला। भगवान श्रीकृष्णको प्रिय, लक्ष्मीको प्रिय चिज रहेको छ। लक्ष्मी नारायण भगवानको कृपा रहनेछ। राधा दामोदर सर्वेश्वर भगवानको कृपा, भगवान श्रीकृष्ण प्राकट्यको दिन पनि रहेको छ सज्जनवृन्द। यस दिनमा कृष्ण पूजामा सरिक रहनुहोला। यहाँहरूका लागि शुभ रहनुका साथसाथमा भाग्यको उदय वृष राशिका व्यक्तित्वहरूका लागि मालामालको स्थिति रहेको छ। लटरी चिट्टा अन्य कुराहरूमा पनि शुभ स्थिति रहेको छ। धन आगमनका स्रोतहरू वृद्धि भएर जानेछन्। अर्को राशि रहेको छ मिथुन राशि यानि जेमिनी साइन। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन 31 गतेको दिन अत्यन्त महत्त्वपूर्ण पावन बन्दैछ। अध्ययन अध्यापनमा विद्यार्थी वर्गहरूका लागि निकै सक्सेसतापूर्ण रहनुका साथसाथमा यहाँहरूको पढाइमा मन लाग्ने समय रहेको छ। व्यापार व्यवसायमा प्रगति, जो व्यक्तित्वहरू बिजनेस गरेर अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि बिजनेसमा धन आगमनका स्रोतहरू वृद्धि रहनुका साथसाथमा आकस्मिक रूपमा धन लाभका स्थितिहरू रहनेछन् भनेपछि नयाँ काम कारोबार गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुनुका साथमा नयाँ क्षेत्रको भ्रमण पनि रहनेछ। छोटो तथा लामा दूरीका यात्राहरू रहनेछन्। धार्मिक कृत्यमा मन जानेछ आजको दिनमा सज्जनवृन्द। त यसै पनि जानु जरुरी छ, किनकि भगवान श्रीकृष्ण प्राकट्य भएको दिन पनि रहेको छ, यानि कृष्ण जन्माष्टमीको दिन। यहाँहरूले बिहानै ब्रह्ममुहूर्तको समयमा नुहाई धुवाई स्नान पवित्र रहेर भगवानको पूजा आराधना उपासना गर्नुहोला र व्रत बस्नुहोला, अत्यन्त शुभ रहनेछ। मिथुन राशिका व्यक्तित्वहरूका लागि भगवान श्रीकृष्णलाई जे जे चिज चढाउनुहुन्छ आफ्नो श्रद्धा भक्तिले अर्पण गर्नुहोला र साथमा यो एक चिज चढाउन नभुल्नुहोला। मिथुन राशि तुलसीको दल या तुलसीको पत्ता या मञ्जरी हजुरले चढाउनुहोला र रक्षा कवच श्रीकृष्णको कवचको पाठ गरिदिनु होला। यहाँहरूको भाग्यमा उदय हुनेछ। मिथुन राशिका व्यक्तित्वहरूको नाम र दाम सबै प्राप्ति हुनेछ सज्जनवृन्द। अर्को राशि रहेको छ राशि चक्रको चौथो नम्बरको राशि कर्कट राशि रहेको छ, यानि क्यान्सर साइन सज्जनवृन्द। कर्कट राशि हुने महानुभावहरूका लागि आज 31 गतेको दिन अत्यन्त महत्त्वपूर्ण रहनेछ। भाग्यफल एकदमै शुभ रहेको छ। यहाँहरूका लागि पुरानो झमेला टर्नेछ, पुरानो वाद विवाद आर्ग्युमेन्टको सिर्जना या साथीभाइ इष्टमित्र घर परिवारका व्यक्तित्वहरू दाजुभाइ दिदीबहिनी इष्टमित्रसँग तपाईँको त्यस्तो प्रकारको बनेको थियो भनेपछि सम्बन्धहरूमा मिठासता कायम हुनुका साथसाथमा एक अर्का बीचमा माया प्रेम आदान प्रदानको समय रहनुका साथसाथमा पारिवारिक रूपमा आनन्दता रहनेछ। मिष्टान्न भोजनको योग पनि बनेको छ। कर्कट राशिका महानुभावहरूका लागि नयाँ क्षेत्रको भ्रमण साथमा आध्यात्मिक यात्रा रहन सक्ने सम्भावना देखिएको छ। कर्कट राशि हुने महानुभावहरूका लागि धन आगमन लाभ प्राप्ति देखिन्छ। व्यापार व्यवसाय बिजनेस गर्ने महानुभावहरूका लागि यस दिनमा नुहाई धुवाई पवित्र रहेर हजुरहरूले विशेष गरिकन जति पनि कर्कट राशिका महानुभावहरू हुनुहुन्छ मिठो दही, एकदम पवित्र दहीमा तुलसीको पत्र राखेर भगवान गोविन्द श्रीकृष्ण भगवानका चरणमा अर्पण गरिदिनु होला। यहाँको भाग्य उदय रहनेछ, धन आगमन हुनेछ, लक्ष्मी प्रसन्न रहनेछन्। भगवान बालमुकुन्दको कृपा आशीर्वाद यहाँहरूको जीवनमा बनिरहनेछ सज्जनवृन्द। अर्को पाँचौं नम्बरको राशि चक्रको पाँचौं नम्बरको राशि रहेको छ सिंह राशि यानि लियो साइन सज्जनवृन्द। त सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा अत्यन्त प्रतिष्ठा प्राप्ति हुनेछ। समाजमा नाम दाम यश कृति गुमेको प्रतिष्ठा पनि फिर्ता हुने दिन रहेको छ सज्जनवृन्द। यहाँहरूका लागि प्रेम जीवन लभ लाइफमा पनि शुभ रहनुका साथसाथमा जो व्यक्तित्वहरू प्रेमीजनहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आजको दिन शानदार रहनेछ र साथमा पुराना विगतमा बिग्रेका कामहरू पनि सक्सेस हुने चान्स यो दिनमा अत्यन्त धेरै रहनुका साथसाथमा कार्यमा एकदम सफलता सम्मान पनि प्राप्ति हुनेछ। यहाँहरूको कार्यको निकै महत्त्वपूर्ण यहाँनिर प्रशंसा पनि रहनेछ। जति पनि सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ, समाजमा प्रतिष्ठित कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, सिंह राशिका व्यक्तित्वहरू नाम दाम इज्जत प्रतिष्ठा आजको दिनमा यहाँहरूका लागि प्राप्ति हुनुका साथसाथमा विशेष नयाँ व्यक्तित्वहरूसँगको घुलमेल भेटघाट अन्तर्क्रियाजन्य कार्यहरू रहनुका साथमा विशेष व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि सफलताजनक समय रहेको छ। त सूर्यको बल तेजको प्रताप रहनेछ सज्जनवृन्द। सुन्तला रङको फुल यहाँहरूले विशेष ओरेन्ज कलरको फुल भगवान श्रीकृष्णका चरणमा अर्पण गरिदिनु होला। जति सकिन्छ त्यति ओम नमो भगवते वासुदेवाय यो महामन्त्रका साथमा अर्पण गरिदिनु होला। यहाँहरूको भाग्यमा अत्यन्त शुभ रहनुका साथमा गरिएका कर्म पनि शुभ रहनेछन्। घर परिवार अन्य व्यक्तित्वहरूसँगको सम्बन्ध पनि मिठास रहनेछ। त दर्शकवृन्द कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव, जय भोलेनाथ, जय श्री कृष्ण लेख्न नभुल्नुहोला। त अर्को राशि लिए मैले राशि चक्रको छैटौँ नम्बरको राशि रहेको छ भर्गो साइन यानि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि प्रतिष्ठा नाम दाम इज्जत प्रतिष्ठा कायम हुनुका साथसाथमा सामाजिक स्ट्याटस यानि सोसल वर्कका क्षेत्रहरूमा काम गर्ने शुभ अवसर प्राप्ति हुनुका साथमा प्रेम जीवनमा आएका तिक्तताहरू हटेर जानेछन्। सम्बन्ध सुधार हुनुका साथसाथमा कार्यस्थलमा सम्मानको प्राप्ति हुनुका साथसाथमा यहाँहरूले आजको दिनमा विशेष गरिकन धार्मिक कार्यमा रुचि हुने देखिन्छ। यात्रा लाभकारी रहनेछ। यहाँहरू कन्या राशि हुने महानुभावहरूका लागि यस दिनमा नुहाई धुवाई पवित्र रहेर श्रीकृष्ण जन्माष्टमीको पावन पर्व पनि परेको छ सज्जनवृन्द। यस दिनमा विशेष गरिकन नकारात्मक ऊर्जा दिने खालका कार्यहरू नगर्नुहोला। भगवानको उपासना गर्नुहोस्, भगवानको जप ध्यान चिन्तन गर्नुहोस्, भगवानको पूजा अर्चना गर्नुहोस् र साथमा विशेष गरिकन यहाँहरूले यस दिनमा मिश्रीको भोग भगवानलाई लगाइदिनु होला नैवेद्यका रूपमा। भाग्यमा जागृत रहनेछ, गरिएका कर्म सिद्ध रहनेछन्। शुक्र भिनस ग्रहको प्रभाव अत्यन्त शुभ रहनेछ। अर्को राशि लिए मैले यहाँनिर तुला राशि यानि सातौं नम्बरको राशि रहेको छ राशि चक्रको। त लिब्रा साइनवाला राशि हुने व्यक्तित्वहरूका लागि यहाँनिर व्यापार व्यवसायमा सुधार हुनुका साथसाथमा नयाँ काम गर्ने जोस जाँगरका साथमा अगाडि बढ्ने प्रेरणा मिल्नेछ सज्जन मित्र। नयाँ जनसम्पर्क या त कोही पनि व्यक्तित्वहरूसँग या उच्च पदस्थ व्यक्तित्वहरूसँग हाते मालोको दिन पनि रहेको छ। वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू सक्सेसता या गुड न्युजको प्राप्ति हुनुका साथसाथमा यहाँहरूको हेल्थमा पनि सुधार भएर जानेछ। हेल्थ is wealth सज्जनवृन्द। त यहाँनिर स्वास्थ्यले भरपूर रूपमा यहाँहरूलाई सपोर्ट गर्ने देखिन्छ। या यदि विगतमा या विगतदेखि कुनै औषधि सेवन गरिराख्नु भएको थियो, मेडिसिन सेवन गरिराख्नु भएको थियो, हेल्थ इस्यु प्रब्लम झेलिराख्नु भएको थियो भने यहाँनिर रिलिफ मिल्नेछ, शुभ रहनेछ। विशेष गरिकन हाकिम वर्गहरूको यहाँनिर वर्किङ प्लेसमा हाकिम वर्गहरूबाट पनि साथ सहयोग सपोर्ट यहाँहरूका लागि रहनुका साथसाथमा गरिएका कर्म सिद्ध रहनेछन्। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि शुभ रहेको छ। आजको दिन यसै पनि पवित्र पावन रहेको छ। यानि विशेष गरिकन रेवती नक्षत्रले युक्त दिन रहेको छ। सज्जनवृन्द, झन्डै 8 बजे पछिको समय रेवती नक्षत्र यानि रोहिणी नक्षत्रको प्रभाव रहनेछ। रोहिणी नक्षत्रको प्रभाव युक्त रहनेछ। भगवान श्रीकृष्ण प्राकट्य भएको महामहोत्सवको दिन रहेको छ, महाउत्सवको दिन रहेको छ। यहाँहरूले नुहाई धुवाई पवित्र रहेर जति पनि तुला राशि यानि लिब्रा साइनका व्यक्तित्वहरू हुनुहुन्छ, नुहाई धुवाई पवित्र रहनुहोस्, भाग्यमा उजागर हुनेछ। तिलक धारण गरेर भगवान श्रीकृष्णको पूजा अर्चना गर्नुहोस्, जप ध्यान मन्त्रको गायन गर्नुहोस्, भजन कीर्तन सङ्कीर्तन गर्नुहोस्, अत्यन्त शुभ रहनेछ। अर्को राशि लिए मैले यहाँनिर विशेष गरिकन निकै महत्त्वपूर्ण राशि रहेको छ सज्जनवृन्द, अत्यन्त शुभ फल प्राप्ति गर्दैछन्। विशेष वृश्चिक राशि। वृश्चिक राशि राशि चक्रको 8औं नम्बरको भाग्यशाली राशि रहेको छ यानि स्कर्पियो साइन सज्जनवृन्द। त यहाँनिर वृश्चिक राशि हुने महानुभावहरूका लागि रोकिएका कामहरू बन्नेछन्, अधुरो रहेका कामहरू टुङ्ग लाग्ने सम्भावना हुनुका साथसाथमा धन प्राप्ति, आर्थिक स्थितिमा मजबुतता देखिनुका साथसाथमा यहाँहरूको समस्या हल हुँदै जानेछ, गरिएका कर्म सिद्ध रहनेछन्। हाकिम वर्गदेखि लिएर अन्य वर्किङ प्लेस या विदेशमा हुने व्यक्तित्वहरूका लागि नाम दाम इज्जत प्रतिष्ठा कायम हुनुका साथमा धन आगमनका स्रोतमा वृद्धि, लट्री चिट्ठा अन्य कुराहरूबाट पनि शुभ स्थिति रहनुका साथसाथमा विशेष गरिकन भाग्यले पुनः साथ दिनेछ सज्जनवृन्द। यहाँहरू वृश्चिक राशि हुने महानुभावहरूका लागि र साथमा विशेष गरिकन यहाँहरूले लड्डु जुन हुने गर्दछ भगवान श्रीकृष्णका चरणमा आजको दिनमा अर्पण गर्नुहोला। नभुलिकन एउटा लड्डु अनिवार्य अर्पण गर्नुहोला, भाग्य चम्किनेछ, शुभ हुनेछ, धन आगमनका स्रोतमा वृद्धि रहनेछ, रोकिएको काम बन्नेछ। विशेष गरिकन वृश्चिक राशि हुने महानुभावहरू नबिर्सिनुहोला। अर्को राशि रहेको छ धनु राशि अनि सजिटरी सज्जनवृन्द। धनु राशि हुने महानुभावहरूका लागि भाग्यफल अत्यन्त महत्त्वपूर्ण रहेको छ। आजको दिनमा धार्मिक कृत्यमा रुचि, भगवानप्रतिको आस्थामा जागृत रहनेछ। यस दिनमा विशेष गरिकन देव गुरु बृहस्पतिको कृपा या गुरुजनहरूको सपोर्ट या आशीर्वाद यहाँहरूका लागि महत्त्वपूर्ण रहनुका साथसाथमा पढाइ लेखाइमा प्रगति गर्नेछन्। विशेष त इन्टरभ्यू या तपाईँको चाहिँ परीक्षा कुनै पनि स्टुडेन्ट वर्गहरूको छ भनेपछि सक्सेसता प्राप्ति हुनुका साथसाथमा विशेष गरिकन यस दिनमा श्रीकृष्ण जन्माष्टमी परेको हुनाले हजुरहरूले नुहाई धुवाई स्नान पवित्र रहिकन तिलक धारण गरेर मन्दिरहरूको दर्शन गर्ने, आफ्नो घरमै भए पनि गङ्गाजलले स्नान गर्ने, यहाँहरूको भाग्य चम्किनेछ, शुभ हुनेछ। यी कर्महरू गरेका खण्डमा पुण्यताले सदैव पुण्य हुने गर्दछ, शुभ हुने गर्दछ, भाग्यमा पुनर्जागृत हुनेछ, शुभ हुनेछ सज्जनवृन्द। र साथमा शालग्राम छन् घरमा भनेपछि नुहाई धुवाई स्नान पवित्र गरेर आफ्नो शिरमा पनि जल अर्पण गरेर भगवानलाई दिव्य तिलक लगाएर यहाँहरूले पूजा अर्चना गर्न सक्नुहुन्छ। भगवानलाई विविध प्रकारका भोग, विविध प्रकारका पुष्प फुलहरूले तपाईँको चाहिँ माल्यार्पण गर्न सक्नुहुन्छ। अत्यन्त शुभ रहनुका साथसाथमा विशेष गरिकन धनुराशि हुने महानुभावहरूका लागि अत्यन्त प्रगतिको समय रहेको छ। यहाँहरूले पाकेको केरा भगवानका निमित्तमा अर्पण गरिदिनु होला। यहाँहरूको भाग्यमा वृद्धि रहनेछ, धन आगमनका स्रोतमा वृद्धि रहनेछ, आँटे ताकेको पुग्नेछ र सतत बाधाहरूको अन्त्य हुनेछ। ऋण रोग शत्रु बाधा भय हटेर जानेछ। अर्को राशि रहेको छ राशि चक्रको 10औं नम्बरको भाग्यशाली राशि रहेको छ मकर राशि यानि क्याप्रिकर्न साइन सज्जनवृन्द। मकर राशि हुने व्यक्तित्वहरूका लागि भाग्यफल अत्यन्त शुभ रहेको छ। 31 गतेको अत्यन्त शुभ रहनुका साथसाथमा यस दिनमा यहाँहरूको धन सम्पत्तिसँग जोडिएका काम कारोबारहरू बन्ने सङ्केत देखिन्छ। घर जग्गामा लगानी इन्भेस्ट यहाँहरूको बेटर रहनुका साथसाथमा कैयौँ पुराना झन्झटिला कार्यहरू पनि यस समयमा बन्नेछन् भगवान श्रीकृष्णको आशीर्वादद्वारा सज्जनवृन्द। र साथमा यस दिनमा रोहिणी नक्षत्रले युक्त दिन रहेको हुनाले यहाँहरूले नुहाई धुवाई पवित्र रहनुहोला। कसैसँग पनि झै झगडा या मदिराजन्य चिजहरूको सेवन नगर्नुहोला, तामसिक जन्य भोजनहरू नगर्नुहोला। यस दिनमा व्रत उपासना गर्नुहोला। बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ, सक्नुहुन्न भनेपछि फलाहार गरेर भए पनि हजुरहरूले व्रत उपासना गर्नुहोला। यहाँहरूको शुभ रहनेछ। भगवानको पूजा अर्चना गर्नुहोला, भगवान बाल गोपालको पूजा आराधना गर्नुहोला। यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। र साथमा विशेष धन आगमनका स्रोतहरू लट्री चिट्ठा अन्य कुराहरूमा पनि शुभ सङ्केत देखिनुका साथसाथमा धनमा मालामालको स्थिति रहेको छ। मकर राशिका व्यक्तित्वहरूका लागि कैयौँ त्यस्ता रोकिएका पुराना कार्यहरू पनि यस समयमा पुरा हुने सङ्केत देखिएको छ। हजुरहरूले शुद्ध घिउ भगवान श्रीकृष्णका चरणमा अर्पण गरिदिनु होला। यहाँहरूको भाग्य धन वैभवमा वृद्धि रहनेछ। अर्को राशि लिए मैले कुम्भ राशि, राशि चक्रको 11औं नम्बरको राशि रहेको छ। कुम्भ राशि हुने महानुभावहरूका लागि प्रेम र मित्रताको समय रहेको छ। यहाँहरूले सबैसँग सम्बन्ध मिठास हुने कोसिस गर्नुहोला, चाहे आफ्ना व्यक्तित्वहरू हुन् चाहे पराई व्यक्तित्वहरू हुन्। कटु वचन कसैलाई पनि आजको दिनमा नबोल्नुहोला। हजुरको बोलीले कसैको चित्त दुखोस् त्यस्तो प्रकारको स्थिति नबनाउनुहोला सज्जनवृन्द। हर व्यक्तिसँग मिठासता कायम गर्ने कोसिस गर्नुहोला, सम्बन्धमा मिठासता ल्याउने कोसिस अनिवार्य गर्नुहोला। कुम्भ राशि यहाँहरूका लागि लाभजनक समय रहनेछ र साथमा योजना यानि मेन्टालिटी जुन बनाउनु भएको छ, चाहे इन्भेस्टको चाहे कुनै पनि कम्पनीहरूमा काम गर्ने सोच बनाइराख्नु भएको छ या नयाँ क्षेत्रमा विदेशमै हुनुहुन्छ, नयाँ क्षेत्रमा तपाईँ काम गर्ने सोच बनाउनु भएको छ भने सक्सेसता रहनेछ। कुनै भिजा या तपाईँ कुनै पनि काम कारोबारका लागि अगाडि बढिराख्नु भएको छ भने यहाँहरूको सक्सेसता रहनुका साथमा धन आगमनका स्रोतमा पनि वृद्धि रहनेछ कुम्भ राशि हुने महानुभावहरूका लागि। र साथमा विशेष यहाँहरूले आजको दिनमा नुहाई धुवाई पवित्र रहेर श्री कृष्ण जन्माष्टमीको पावन दिन रहेको छ। भगवानका निमित्तमा दीप जलाउने, दीपकलश गणेश पूजा गरेर भगवान बालमुकुन्द यानि श्रीकृष्णको पूजा आराधना गरिदिनु होला। यहाँहरूका लागि शुभ रहनेछ। र साथमा चन्दन चाहिँ जरुर अर्पण गर्नु, चाहे अष्टगन्ध अर्पण गर्नुहोस् चाहे शुद्ध बास्ना आउने चन्दन अर्पण गर्नुहोला, गर्न चाहिँ गर्नुहोस्, अत्यन्त शुभ रहनेछ। अर्को राशि लिए मैले मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिनमा पारिवारिक सुख, दाजुभाइ दिदीबहिनी बुवा आमा मातापिता सबैको साथ सहयोग सपोर्ट मिल्ने देखिन्छ। सन्तानको प्रगतिका स्थितिहरू देखिनेछन्। सन्तानको क्षेत्रमा गुड न्युज प्राप्ति हुनुका साथसाथमा सन्तानको कार्य सिद्धता हुनेछ। आँटे ताकेका पुग्नुको साथमा भाग्यले पूर्णतया साथ दिनेछ सज्जनवृन्द। मीन राशि हुने महानुभावहरूका लागि आजको दिनमा विशेष गरिकन धन लाभको स्थिति रहनुका साथमा मीन राशिका व्यक्तित्वहरूको मनमा रहेको चिन्ता पीर हटेर जानुका साथमा विशेष भाग्यशाली बन्नेछन् मीन राशिका व्यक्तित्वहरू। हजुरहरूले विशेष गरिकन पानको पात भगवानलाई अर्पण गरिदिनु होला। भाग्यमा पुनर्जागृत रहनेछ। पुराना रोकिएका कार्यहरू सक्सेस रहनेछन्। मीन राशि नभुलिकन गर्नुहोला। पानको पात लिएर भगवान श्री कृष्णका चरणमा अरू चिज चढाउनुहोस्, पूजा गर्नुहोस्, विधि विधानले यहाँहरूले स्नान गराउनुहोस् भगवानलाई, लड्डु गोपाललाई स्नान गराउनुहोस् या शालग्रामलाई स्नान गराउनुहोस्, धोई पखाली पुछपाछ गरेर तिलक धारण गर्नुहोस्, फुलको माला लगाउनुहोस्, अर्पण गर्नुहोस्, एकदम सजी सजावट गर्नुहोस्, एकदमै झकी झकाउ गर्नुहोस्, एकदम पूजापाठ आनन्दले आफूसँग भएका चिज श्रद्धा भक्तिका साथमा भगवानलाई अर्पण गर्नुहोस्, शुद्ध रहनुहोस्, भगवानका कथाहरू श्रवण गर्नुहोस्, भजन कीर्तन आजको दिन अत्यन्त महत्त्वपूर्ण रहेको छ सज्जनवृन्द। झन्डै राति 12 बजेको मध्याह्नको समयमा विशेष गरिकन कंसको कारागारमा तपाईँको चाहिँ देवकी र वसुदेवको आठौँ गर्भका रूपमा भगवान श्रीकृष्ण प्राकट्य भएको दिन रहेको छ, यानि बुधबारको दिन थियो सज्जनवृन्द त्यो दिन। यो दिन आज शनिबार परिराखेको छ, तैपनि नक्षत्र या तपाईँको चाहिँ नक्षत्र तिथिले यहाँनिर पारेको छ, यानि भाद्र कृष्ण पक्षको अष्टमी तिथि शुभ महामहोत्सव रहेको छ, शुभ रहनेछ। त यहाँनिर मीन राशिका व्यक्तित्वहरूका लागि अत्यन्त भाग्यशाली समय रहनुका साथसाथमा यहाँहरूले भगवान श्रीकृष्णका निमित्तमा अनिवार्य रूपमा अर्पण गर्नुहोला। आजको दिनमा विशेष गरिकन भनेको एउटा चिज जुन रहेको छ पानको पात, जय रहनेछ, भाग्यमा उदय रहनेछ, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कार्यक्रम मन परेका खण्डमा एक लाइक एक सेयर गर्न नभुल्नुहोला। जय।